त्यसमध्येमा पनि आजको विषय रहेको छ बुद्धकालीन गृहस्थीहरू। अब आउने अहिलेको गृहस्थीले पनि भगवान बुद्धबाट एतदग्ग पद प्राप्त गरिसकेको छ। अब उहाँ गृहस्थीको नाम के हो भन्दा जीवक वैद्य। यो विषयमा त तपाईहरुलाई याद पनि आयो होला, धेरैजनाले धेरैचोटि यो उपदेश सुनिसक्नुभयो। सुनिसके पनि फेरि सुन्दाखेरि के हुन्छ, आफ्नो शङ्का निवारण हुन्छ, यदि बिर्सिएको छ भने त्यो सम्झना आउँछ। अनि त्यो उपदेश सुन्दा हामीले अझै हामीमा अकुशललाई हटाएर कुशल धर्मको वृद्धि गर्न सक्छौँ। त्यसकारणले आज तपाईहरुलाई जीवक वैद्य को हो, जीवक वैद्यले बुद्ध शासनमा के गरे र उसले आफूले कसरी आफ्नो मनुष्य जीवनलाई चाहिँ सार्थक बनाए भन्ने विषयमा तपाईहरुलाई उपदेश अहिले दिन गइरहेछु। अब यो जीवक वैद्य भन्ने को हो त भन्दाखेरि राजगृह भन्ने नगर एउटा छ, तपाईहरुले सुन्नु भइसक्यो है। त्यो राजगृह नगरको मगध राज्यको राजाको हो बिम्बिसार महाराज है। अनि त्यो समयमा राजगृहमा एकजना गणिका थिइन् रे। गणिका भनेको आफ्नो शरीर बेचेर आफ्नो जीविका गर्ने महिलालाई गणिका भन्ने रहेछ त्यो समयमा है। अब अहिले के भनिन्छ तपाईहरु सबैलाई थाहा नै छ। अनि त्यो गणिका जसको नाम थियो सालवती। अनि त्यो गणिकाले आफ्नो जीवन निर्वाह गर्न रात बिताएर पैसा कमाउने अनि उसले जीवन निर्वाह गर्ने। तर एक समय के भयो भन्दा समय बित्दै जाँदा त्यो गणिका चाहिँ गर्भवती भइन् है। अनि गर्भवती भएर बिस्तारै गर्भ ठुलो हुँदै गयो, परिपक्वता हुँदै गयो। अनि त्यस समयमा गणिकाहरूले के गर्छन् त भन्दा यदि छोरा जन्मियो भने त्यो छोरालाई फ्याँकिदिने, तर छोरी जन्मियो भने त्यो छोरीलाई चाहिँ राखेर उसलाई पनि के गराउने, आफ्नै पेसामा लगाउने। त्यस्तो समय थियो, त्यस्तो चलन चाहिँ त्यस समयमा रहेछ। अनि त्यो गणिकाले गर्भवती परिपक्वता भइसकेपछि उसले एकजना बालकलाई जन्म दिइन्। कसले? सालवती गणिकाले। अनि त्यो बालकको जन्म भइसकेपछि उसले अब त्यो बालक त काम छैन, छोरा त काम छैन, अनि उसले त्यो बच्चालाई फोहोरमा फालिदिनु भनेर आफ्नो काम गर्ने कामदारहरूलाई चाहिँ, दासीहरूलाई चाहिँ दिएर पठाए। अनि त्यो भर्खरै जन्मेको दुधे बालकलाई लिएर यो एउटा नाङ्लोमा राखेर उसलाई चाहिँ फोहोर फाल्ने ठाउँमा फालिदियो। अनि त्यहाँ धेरै कौवाहरूले, कागहरूले चाहिँ घेरिरहेको थियो। त्यही समयमा के भयो त भन्दा अभय राजकुमार है, अभय राजकुमार चाहिँ राजा कहाँ आफ्नो दिनहुँ गर्नुपर्ने ड्युटी काम पुरा गर्नको लागि चाहिँ गइरहेको बेलामा त्यही बाटो हुँदै गइरहेको थियो। अनि जाँदाखेरि त्यहाँनिर कागहरूले त्यो घेरिरहेको देखेर त्यहाँ के भएको होला भनेर आफ्नो एकजना दासलाई पठाएर हेर त त्यहाँ के भएछ, किन कागहरूले यस्तो झुम्मिरहेको भनेर हेर्न पठाउँदा त्यहाँ चाहिँ एकजना भर्खर जन्मेको बालक फाल्न ल्याइराखेको रहेछ। अनि त्यो कुरा अभय राजकुमारलाई भन्दा अभय राजकुमारले त्यो बच्चा लिएर आऊ भन्नुभयो। अनि त्यो बच्चा लिएर आइसकेपछि त्यो काम गर्नेलाई सोधेको, त्यो बच्चा जीवित छ कि मरिसक्यो भनेर सोध्नुहुन्छ। अनि सोद्धाखेरि यो बच्चा त जीवितै छ भनेर भन्नुभयो अभय राजकुमारले। त्यसो भए यो बच्चाको नाम नै अब जीवक भनेर राख्ने भनेर राखिएको। त्यस कारणले त्यो गणिकाको बच्चाको नाम के भएको? जीवक, जीवित भएको भएर नै जीवक भनेर राखिएको भयो। अनि अभय राजकुमारले अब यो बच्चालाई मै भरण पोषण गर्छु, उसलाई चाहिँ म पाल्छु भनेर आफूले दरबारमा लगेर उसले पालन पोषण गर्यो। त्यो अभय राजकुमारले पालन पोषण गरेको भएर त्यो बच्चालाई कौमार भृत्य अर्थात् कुमार भत्स भनेर पनि भनिन्छ। त्यस कारणले त्यो बच्चाको नाम जीवक कुमार भत्स भनेर पाली भाषामा उल्लेख गरिएको छ भने संस्कृतमा चाहिँ कौमार भृत्य भनेर भनिएको छ। यसरी चाहिँ त्यो बच्चाको नाम राखेर त्यो बच्चालाई राम्रोसँग त्यो अभय राजकुमारले पालन पोषण गर्यो। अनि बिस्तारै बच्चा ठुलो हुँदै गयो। अनि अरू बच्चा साथीहरूले, त्यो बच्चाको साथीहरूले के भनेर उसलाई जिस्काउँथ्यो भन्दा तिम्रो त आमै छैन भनेर जहिले पनि जिस्काउने। अनि त्यस कारणले उसलाई एकदम चित्त दुखेर आफ्नो बुवा अभय राजकुमारका गएर सोध्न जान्छ जीवकले, मेरो आमा को हो भनेर सोध्छ। सोद्धाखेरि तिम्रो आमा को हो त मलाई थाहा छैन, तर तिमीलाई पालन पोषण गर्ने तिम्रो बुबा चाहिँ मै हुँ भनेर त्यसरी जवाफ दिन्छ। अनि यसरी समय बित्दै जान्छ। जीवक त अति लगनशील मेहनती हुन्छ। अनि समय बित्दै गइसकेपछि 16 वर्षको उमेरमा पुग्छ। अनि 16 वर्षको उमेरमा पुग्दाखेरि सधैँ बुवासँग दरबारमा जाने, दरबारमा बसेर उसले आफूले गर्नुपर्ने कामहरू सबै गरिरहन्थ्यो। अनि पछि उसले बिस्तारै थाहा पाउँछ कि ऊ चाहिँ एउटा गणिकाको बच्चा हो भनेर उसले पछि थाहा पाउँछ। अनि जीवकले अब यो दरबारमा बस्नको लागि, राजाका बस्नको लागि त केही न केही शिल्प विद्याहरू सिक्नु पर्यो, यतिकै बसेर त मैले यहाँ जीवनयापन गर्न सकिन्न भनेर उसले विचार गरेर अब म के विद्या सिकौँ भनेर उसले विचार गर्छ। विचार गर्दा उसले कुनै पनि शस्त्र अस्त्रको विद्या सिक्यो भने कसैको लागि मैले उपकार हुने काम गर्न सकिन्न, त्यस कारणले म अब वैद्य विद्या सिक्नेछु, जसको कारणले मैले सबै प्राणीहरूको हित उपकारको लागि मैले कसैलाई शान्ति दिनको लागि चाहिँ मैले त्यो काम गर्न सक्छु। त्यस कारणले मैले कसैलाई राम्रो हित हुने काम भनेको नै वैद्य काम एउटा मात्रै हो भन्ने त्यो बुझेर अब म वैद्य विद्या सिक्न जान्छु भनेर उसले विचार गर्यो। अनि त्यसपछि उसले अब त्यहाँ दरबारमा आउने व्यापारीहरू हुन्छ, ठुल्ठुलो मान्छेहरूसँग सङ्गत गरेर वैद्य शिक्षा कहाँ सिक्ने भनेर सोध्यो। अनि पछि यो शिक्षा चाहिँ तक्षशिलामा मात्रै, त्यो बेलामा अब अहिलेको स्कुल कलेज भने जस्तै तक्षशिलामा गएर चाहिँ त्यो विद्या सिक्न सकिन्छ भनेर उसलाई भन्यो त्यो व्यापारीहरूले। अनि जीवकले चाहिँ अब त्यसो भए म तक्षशिला गएर चाहिँ वैद्य विद्या सिक्नेछु भनेर आफ्नो बुवा अभय राजकुमारलाई नभनिकन ऊ चाहिँ तक्षशिलामा जान्छ। अनि तक्षशिलामा उसले गुरुलाई भेट्छ, वैद्य विद्या सिक्छ। सिक्दै जाँदा त्यो वैद्य विद्या पढ्नको लागि कति वर्ष लाग्छ भन्दा 16 वर्ष लाग्छ। 16 वर्ष पढेर मात्रै त्यो वैद्य विद्यामा चाहिँ पारङ्गत हुने रहेछ। अनि त्यो जीवक एकदम मेहनती हैन, लगनशील, उसमा एकदम जोस भएको कारणले, उसमा एकदम उसको तीक्ष्ण बुद्धि भएको कारणले उसले छिटै वैद्य विद्या सिक्छ। 16 वर्षमा सिकिने विद्या चाहिँ उसले 7 वर्षमा नै त्यो विद्यालाई सिक्छ। अनि सिकेर उसले गुरुलाई भन्न जान्छ, अब मैले 16 वर्षसम्म सिक्ने विद्या 7 वर्षमा सिकिसकेँ, अब त मेरो पढाइ पुरा भयो होला भनेर सोद्धा उसको गुरुले चाहिँ के भन्नुहुन्छ, ल त्यसो भए तिमी यहाँबाट एक योजन जानु, एक योजन भनेको यति टाढासम्म तिमी जानु, त्यो ठाउँसम्म त्यहाँसम्म गएर तिमीले चारैतिर है, चारैतिरको दिशामा पुगेर तिमीले जुन सिकेको विद्या छ त्यहाँ गएर तिमीले कुन चाहिँ वनस्पति, कुन चाहिँ बिरुवा बोटले चाहिँ औषधिको काम गर्दैन त्यो पत्ता लगाएर आउनु भनेर पठाउनुहुन्छ। अनि त्यसरी पठाउँदा त्यो जीवकले त्यहाँ सबै ठाउँमा है, एक योजन भनेको त धेरै टाढा, त्यहाँसम्म पुगेर उसले सबै बोट बिरुवाहरू परीक्षण गर्छ, हेर्छ, जाँच्छ, बुझ्छ। तर उसलाई गुरुले कस्तो बोट लिएर आउनु भन्नुभएको, कस्तो वनस्पति लिएर आउनु भन्नुभएको, जुन वनस्पतिले औषधिको काम गर्दैन त्यस्तो बिरुवा चाहिँ लिएर आऊ भनेको थियो नि, त्यस्तो औषधि चाहिँ लिएर आउनु भन्नुभएको थियो नि। अनि त्यो जीवकले सबै ठाउँमा हेर्दाखेरि जुन बोट हेरे पनि औषधिको लागि प्रयोग हुने, काम लाग्ने है, कुनै त्यस्तो वनस्पति बोट बिरुवा नै छैन औषधिको लागि काम नलाग्ने। अनि ऊ निराश भएर फर्किन्छ, आफ्नो तक्षशिलामा फर्केर गुरुलाई भन्छ, तपाईँले मलाई कुन चाहिँ काम नलाग्ने बिरुवा वनस्पति लिएर आउनु भन्नुभएको, तर त्यहाँ कुनै पनि त्यस्तो काम नलाग्ने औषधिको लागि प्रयोगमा नआउने वनस्पति नै छैन भनेर जवाफ दिँदा गुरुले भन्नुहुन्छ, अब तिमी पास भयौ है। यदि उसले राम्रोसँग वैद्य विद्या अध्ययन नगरेको भए उसले त्यहाँ काम नलाग्ने भनेर, काम लाग्नेलाई पनि काम नलाग्ने भनेर लिएर आउँथ्यो, तर उसले राम्रोसँग अध्ययन गरेको भएर उसले त्यहाँ जति पनि बोट बिरुवाहरू छ त्यो सबै औषधिको लागि प्रयोग हुन्छ, के को लागि कुन चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने उसले ज्ञान हासिल गरेको भएर गुरु एकदम खुसी भएर अब तिमी चाहिँ आफ्नो घर फर्किन सक्छौ भनेर उसलाई अलिकति घर खर्च हैन, बाटो खर्च दिएर पठायो। अनि बाटो खर्च लिएर उसको घर कहाँ हो त? राजगृह। राजगृहमा आइरहेको बेलामा बीच बाटोमा पुग्दा गुरुले दिएको खर्च चाहिँ त्यहीँ सकिन्छ। अनि सकिसकेपछि उसले अब म कसरी आफ्नो घरसम्म जानको लागि खर्च कमाउने होला भनेर विचार गरेर अब म यही कसैलाई उपचार गर्छु अनि यही विद्याले हैन, वैद्य विद्याले नै म चाहिँ उपचार गरेर पैसा कमाएर आफ्नो घर फर्किन्छु भनेर त्यस्तो विचार गर्यो। अनि बीच बाटोमा पुग्दा ऊ कुन ठाउँमा पुगेको थियो भन्दा साकेत भन्ने एउटा नगरमा, सहरमा पुग्यो। अनि त्यहाँ पुगेर उसले यहाँको बिरामी छ भनेर बुझ्दाखेरि त्यहाँ एकजना एकदमै धनी सेठको श्रीमती चाहिँ बिरामी भइरहेको रहेछ। के उसलाई के रोग थियो त भन्दा टाउको दुख्ने, 7 वर्ष भइसक्यो टाउको दुख्ने चाहिँ सन्चै नहुने। अनि त्यो जीवक है, जो चाहिँ अब वैद्य विद्या सिकेर ऊ जीवक वैद्य भएर आइसक्यो नि त हैन, गुरुकुलबाट निस्केर आइसक्यो। अनि त्यो जीवक वैद्यले म उपचार गरिदिन्छु भनेर त्यो सेठनीको दासीलाई भन्छ। अनि त्यो दासीले सेठनीलाई भन्न जान्छ। अनि सेठनीले भन्छ, यत्रो मैले गुरुहरूसँग हैन, यत्रो ठुल्ठुलो वैद्यहरूसँग उपचार गराएर त मेरो 7 वर्ष भइसक्यो, टाउको दुखेको कम भएको छैन। अब यो भर्खरको जवानको जो चाहिँ भर्खर 24 वर्षको हैन, ऊ 16 वर्षमा विद्या सिकेर 7 वर्षमा विद्या पारङ्गत गरेर 24 वर्ष भएको है, 24 वर्षको केटोले, भर्खरको जवान केटोले मलाई कसरी औषधि गरेर निको पार्न सक्छ, यो हुन सक्दैन भनेर भन्छ। अनि त्यही कुरा फेरि उसको दासीले त्यो जीवक वैद्यलाई भन्छ। अनि जीवक वैद्यले ठिकै छ, यदि मैले गरेको औषधिले निको भएन भने म पैसा लिँदिनँ भनेर भन्छ। अनि त्यसो भनेपछि ल हुन्छ नि भनेर त्यो सेठनीले चाहिँ उपचारको लागि मान्छ। अनि जीवक वैद्यले औषधि बनाएर उसलाई लगाएर उसलाई चाहिँ उसको रोग जुन 7 वर्षसम्म निको नभएको टाउको दुख्ने हो त्यो निको बनाइदिन्छ। त्यो निको बनाएर त्यो सेठनी एकदम खुसी हुन्छ, उसको छोराबुहारी पनि एकदम खुसी हुन्छ। अनि उसको श्रीमान पनि खुसी भएर सबैले 4-4 हजार गरेर चारजनाले दिन्छ। कति हजार भयो? 16,000 है। अनि 16,000 चाहिँ पैसा जीवक वैद्यलाई दिएर एउटा घोडा दास दासी पनि दिएर पठाउँछ। अनि उसलाई चाहिँ अब उता राजगृह जान लागेको, उसलाई बाटो खर्च प्राप्त भयो। त्यसपछि ऊ आफ्नो घर राजगृहमा आउँछ। त्यहाँ आइसकेपछि उसले पहिला आफ्नो पितालाई है, बुबालाई भेट्छ। उहाँको बुबाको हो अभय राजकुमार। अभय राजकुमारलाई भेटेर उसले आफूले कमाएको भन्नु पर्यो होइन, वैद्य काम गरेर पहिलो कमाइ जुन 16,000 रकम चाहिँ आफ्नो बुबालाई चढाउँछ। आजकलको बच्चाहरूले भए चढाउँछ? चढाउँदैन नि होइन। मेरो यस्तो दुःख गरेको कमाएको रकम, यस्तो मेहनत गरेर रगत पसिनाले कमाएको पैसा म कहाँ आफ्नो बुबा आमालाई दिन्छु भनेर आजकलको बच्चाहरूमा कम नै देखिन्छ। त्यसरी आफ्नो आमा बुवाको गुणलाई सम्झेर दिने बच्चाहरू है। तर यो जीवक वैद्य कस्तो थियो भन्दा, मलाई सानैदेखि पालेको मेरो बुवा अभय राजकुमारलाई मैले कमाएको आफ्नो मेहनतको परिश्रमको पैसा म दिन्छु भनेर दिन जान्छ। अनि अभय राजकुमार एकदम खुसी भएर त्यो पैसा फेरि आफ्नै छोरालाई फिर्ता दिएर आफ्नो छोरालाई चाहिँ एउटा घर बनाउन दिन्छ। अनि त्यो पैसाले घर बनाउँछ है। अब जाउँ त्यसपछि जीवक वैद्यले कसरी आफ्नो वैद्य विद्यालाई अझै राम्रोसँग चाहिँ त्यो विद्याबाट उसले काम गरे त भनेर हामीले थाहा पाउनु पर्यो है। अब चाहिँ जुन त्यो जीवक वैद्य छ उसले चाहिँ अब बिम्बिसारलाई चाहिँ उपचार गर्न जान्छ। बिम्बिसार महाराज, यो अलि लामो छ त्यस कारणले म छोटकरीमा भन्छु। बिम्बिसार महाराजलाई चाहिँ अलकै भन्छ नि है, पाइल्स, अहिलेको भाषामा पाइल्स भन्छ। त्यो पाइल्सले चाहिँ एकदम दुःख दिइरहेको थियो। अनि त्यो दुःख दिएर उसलाई एकदमै सास्ती दुःख भइरहेको थियो। अनि त्यही जीवक वैद्यले बिम्बिसार महाराजलाई पनि त्यो पाइल्सको उपचार गरेर निको बनाइदिनुहुन्छ। अनि बिम्बिसार महाराजले ओहो जीवक वैद्यले त मलाई कति वर्षको मेरो रोगलाई निको बनाइदियो भनेर खुसी भएर उसलाई पनि सुन चाँदी पैसा दिन्छ।
तर जीवक वैद्यले लिनुहुन्न, किन त ऊ त्यहीँ राजदरबारमा नै काम गरिरहेको थियो। अनि लिएन, मलाई पैसा चाहिँदैन भनेर कुनै पनि आफूले गरेको कामबाट आउने रकममा उसले लोभ गरेन। लोभ नगरेको हुँदा राजा एकदम खुसी भएर आजबाट चाहिँ तिमी राजवैद्य भयौ, राज्यको जति पनि बिरामीहरूलाई हेर्ने काम हो तिम्रो भयो भनेर उसलाई राजवैद्यमा चाहिँ नियुक्ति गर्छ है, राजवैद्यको जिम्मा चाहिँ उसलाई दिन्छ। अनि यसरी राजवैद्यको जिम्मा दिइसकेपछि बिम्बिसार महाराजले के पनि भन्नुहुन्छ त भन्दा, बिम्बिसार महाराज त भगवान बुद्धको शिष्य है, भगवान बुद्धप्रति उहाँ चाहिँ एकदम श्रद्धा भएको व्यक्ति। अनि बिम्बिसार राजाले जीवक वैद्यलाई भन्नुहुन्छ, तिमी आजबाट राजवैद्य भयो, तर तिमीले बुद्धसहित भिक्षु सङ्घहरूलाई पनि तिमीले उपचार गर्नुपर्छ भनेर बुद्धसहित सङ्घलाई उपचार गर्ने जिम्मा जीवक वैद्यलाई दिन्छ। अनि यसरी जीवक वैद्यले आफू राजाको जुन राजाले दिएको कामलाई चाहिँ उसले स्वीकार गर्छ। अनि यसरी समय बित्दै जाँदा जीवक वैद्यले धेरै मान्छेहरूको उपचार गर्छ। त्यसमध्येमा पनि त्यहीँ राजगृहको एकजना एकदम धनी सेठ है, यो त तपाईँहरूले सुन्नुभयो होला, एकदमै धनी एकजना सेठ हुन्छ है। अनि त्यो सेठ पनि एकदम बिरामी हुन्छ, उसलाई पनि एकदम टाउको दुख्ने, 7 वर्षसम्म उसलाई टाउको दुखेकै सन्चो नहुने, त्यो सेठलाई पनि उसले उपचार गरिदिन्छ। तर उपचार गर्ने बेला उसले त्यो सेठलाई के भनेको हुन्छ भन्दा, म तपाईँको रोगको उपचार गरिदिन्छु, तर तपाईँ सिधा उत्तानो परेर 7 महिनासम्म सुत्नुपर्छ, हुन्छ कि हुँदैन भनेर सोध्छ त्यो राजगृहको सेठलाई है। अनि सोद्धाखेरि हुन्छ, म त सक्छु, मेरो रोग मात्रै निको हुन्छ भए 7 महिना त के हो, म त 7 वर्षसम्म पनि उत्तानो परेर सुत्न सक्छु भन्छ। अनि त्यसपछि त्यसो भए तपाईँ दायाँ कोल्टी फर्केर पनि 7 महिनासम्म सुत्नुपर्छ नि भनेर भन्छ। त्यसो भन्दा त्यो पनि म सक्छु भन्छ। अनि बायाँ फर्केर पनि सुत्नुपर्छ भन्छ, त्यो पनि म गर्न सक्छु भनेर त्यो सेठले जवाफ दिन्छ। त्यो सेठको टाउकोमा चाहिँ दुईवटा किरा रहेछ, त्यस कारणले ऊ चाहिँ छिट्टै मर्छ भनेर अरू ज्योतिषहरूले होइन, अरू वैद्य विद्या जान्ने व्यक्तिहरूले उसलाई उपचार गर्दा त्यो वैद्यहरूले के भनेको हुन्छ भन्दा, यो सेठ चाहिँ कि 5 दिनमा मर्छ, एक ग्रुप वैद्यहरूले चाहिँ यो 5 दिनमा मर्छ भन्छ, अर्को ग्रुपको वैद्यहरूले चाहिँ यो 7 दिनमा मर्छ भनेर जवाफ दिन्छ। तर जीवक वैद्यले उसको होइन, ऊबाट अनुमति लिइसकेपछि चाहिँ हुन्छ, त्यसो भए म तपाईँको उपचार गरिदिन्छु भनेर उपचार गर्छ। उपचार गर्दाखेरि उसले जुन टाउकोमा भएको दुईवटा किरा हो त्यो पत्ता लगाउँछ है। अरू वैद्यहरूले चाहिँ वैद्य विद्याले पत्ता लगायो, उसले चाहिँ दुईवटै किरा छ भनेर पत्ता लगाएर उसले त्यहाँ शल्यक्रिया गर्छ। त्यस कारणले शल्यक्रिया भनेको अपरेसन गर्ने है। अब पहिला पहिला त एक्सरे गर्ने भन्ने छैन होइन, अहिले त हामीले एक्सरे गरेर कता के भएको छ सिटी स्क्यान गरेर थाहा हुन्छ नि। त्यो बेलामा जीवक वैद्य यति जान्ने वैद्य थियो कि उसले त्यो सेठको टाउकोमा दुईटा किरा छ भन्ने थाहा पाएर पछि उसले उसको टाउको अपरेसन गरिदिन्छ, शल्यक्रिया गरेर त्यो दुइटै किरा निकालिदिन्छ। अनि निकालेर त्यो अपरेसन गरिसकेपछि त्यो वैद्यलाई के भनेको थियो, उत्तानो परेर कति सुत्नु भनेको थियो, 7 महिना है। अनि उत्तानो परेर 7 दिन सुत्यो। 7 दिन हुँदा उसलाई एकदमै गाह्रो हुन्छ। अनि उसले वैद्यलाई भन्छ, अब म यो 7 दिनभन्दा बेसी म सुत्न सक्दिनँ, यदि म मर्नु पऱ्यो भने यहीँ मर्छु, तर म 7 दिनभन्दा बढी चाहिँ म सुत्न सक्दिनँ भन्छ। ल ठिकै छ नि त, त्यसो भए तपाईँ दायाँ कोल्टे फर्केर सुत्नुहोस् भनेर भन्छ। अनि दायाँ कोल्टे फर्केर कति सुत्छु भनेको थियो उसले, 7 महिना है। त्यो पनि 7 दिनमा उसले सुत्न, 7 दिनभन्दा बढी ऊ सुत्न सक्दैन। अनि त्यहाँबाट पनि बरु म मरे पनि मर्छु, तर म अब 7 दिनभन्दा बेसी दायाँ कोल्टो फर्केर सुत्न सक्दिनँ भन्छ। अनि फेरि वैद्यले त्यसो भए बायाँ कोल्टो फर्किनुहोस् भन्छ। बायाँ कोल्टे फर्किँदा पनि 7 दिनभन्दा ऊ बढी सुत्न सक्दैन। अनि त्यसरी नसकेपछि जीवक वैद्यलाई भन्छ, अब तपाईँ जीवक वैद्यले चाहिँ अब त्यो सेठलाई भन्नुहुन्छ, अब तपाईँ उठे पनि हुन्छ भन्छ है। यदि मैले तपाईँलाई 7 दिनसम्म मात्रै तपाईँ यसरी कोल्टे फर्केर सुत्नुहोस् भनेको भए तपाईँ एक दिन पनि सुत्न सक्दैन थियो, तर मैले 7 महिना भनेकोले तपाईँ 7 दिनसम्म सुत्न सक्नुभयो। त्यस कारणले अब चाहिँ तपाईँको टाउको जुन उपचार रोग हो यो चाहिँ अब तपाईँको बिस्तारै कम भयो भनेर उसलाई उठ्न अनुमति दिन्छ। यसरी चाहिँ जीवक वैद्यले एउटा सेठलाई है, मर्न लागेको सेठलाई पनि के गरे त बचाइदियो। यसरी जीवक वैद्यले धेरै मानिसहरूको उद्धार गर्यो। अनि त्यस्तै गरेर उज्जैन भन्ने राजा है, जुन उज्जैन देशको राजा छ पद्दोत, त्यो राजाको पनि उसले उपचार गर्छ। उपचार गरेर उसले आफ्नो ज्यान बचाउनलाई त्यहाँबाट भागेर आएको हुन्छ। यो कथा लामो छ है, म त्यस कारणले यति मात्रै भने। त्यस्तै गरेर बनारसको पनि एकजना सेठको छोरा है, जसको चाहिँ आन्द्रा दोब्रिएको हुन्छ, उसलाई पनि उसले उपचार गर्छ। उसले धेरै मान्छेको उपचार गरेर चाहिँ ज्यान बचाएर आफूले गरेको काममा ऊ खुसी भएर बसिरहेको हुन्छ। अनि उसले त्यसमाथि भगवान् बुद्धको पनि सेवा गर्छ। भगवान् बुद्ध पनि एक समय बिरामी हुनुभयो है, त्यो बेला पनि उसले भगवान् बुद्धको उपचार गरेर निको बनाइदिन्छ। त्यस्तै भगवान् बुद्धलाई देवदत्तले मार्नको लागि भनेर गृद्धकूट पर्वतबाट के फालेको, ढुङ्गा फालेको थियो नि, त्यो ढुङ्गा फालिएको ढुङ्गाबाट अर्को ढुङ्गामा लाएर त्यसको छिटकाले सानो भगवान् बुद्धलाई घाउ हुन्छ नि, त्यो बेलामा पनि जीवक वैद्यले नै भगवान् बुद्धको उपचार गरेर निको बनाएको थियो। यसरी सङ्घको सेवा गरेर सङ्घलाई उसले उपस्थान गर्थ्यो है। ऊ चाहिँ भगवान् बुद्धको उपासक बनेको थियो। अनि एक दिन चाहिँ कस्तो भयो भन्दाखेरि त्यो समयमा सबै मान्छेहरू पनि, अरू मान्छेहरू, गृहस्थी मान्छेहरू पनि जीवक वैद्यलाई देखाउनको लागि आउने रहेछ। तर जीवक वैद्यले मसँग समय छैन, म हेर्न सक्दिनँ भन्नुहुँदो रहेछ। अब त्यो बेलामा त अहिले जस्तो सङ्घ थोरै थिएन, धेरै लाखौँको सङ्ख्यामा होइन सङ्घहरू हुनुहुन्थ्यो। अनि सङ्घहरूको उपचार गर्नुपर्ने, त्यसमाथि वैद्यको उपचार, त्यसमाथि राज्यको होइन राजकीय वैद्य भएको कारणले, राज्यको वैद्य भएकोले त्यो वैद्यको काम गर्नुपर्ने भएकोले उसले अरू गृहस्थीहरूलाई चाहिँ उपचार गर्न सक्दैन थियो। अनि अरू गृहस्थीहरूले के गर्थ्यो त भन्दा भिक्षु बन्न जाने है, के को लागि त आफ्नो रोगको उपचार गर्नलाई जीवक वैद्यको हातबाट उपचार पाउनको लागि भिक्षु बन्न जान्थ्यो। अनि भिक्षु बनेर उपचार पनि गर्ने, रोग पनि निको हुने, अनि आफू फेरि के हुन्थ्यो त गृहस्थी बन्ने। अनि यो कुरा पछि जीवक वैद्यले थाहा पाएर भगवान बुद्धलाई प्रार्थना गर्नुहुन्छ, यस्तो रोगी व्यक्तिहरूलाई चाहिँ तपाईँले शासनमा प्रव्रजित नगरिदिनुहोस् भनेर प्रार्थना पनि गर्नुभएको छ। अनि भगवान बुद्धले त्यस्तो रोगीहरूलाई, त्यस्तो व्यक्तिहरूलाई प्रव्रजित नगर्नको लागि, प्रव्रजित गरेमा आपत्ति लाग्छ भनेर पनि नियम बनाउनु भएको थियो। यसरी उसले भगवान बुद्धको पनि सेवा गर्ने, अनि त्यो उज्जैन भन्ने राजालाई जुन उसले उपचार गरेर भागेर आएको थियो, त्यो राजा एकदमै खुसी भएर सिवी भन्ने देशमा बनेको रेशमको दोसल्ला एउटा जीवक वैद्यलाई पठाइदिन्छ, आफ्नो रोग निको भएको भएर। अनि त्यो दोसल्ला प्राप्त गरिसकेपछि त्यो जीवक वैद्यले के विचार गर्छ भन्दा यो दोसल्ला त कसले मात्रै प्रयोग गर्न सक्छ त भन्दा यो दोसल्लाको कपडा सिर्फ भगवान बुद्धले मात्रै उहाँले ग्रहण गर्न सक्नुहुन्छ, उहाँले मात्रै यो प्रयोग गर्न चाहिँ उपयुक्त छ, अरू कसैले यो प्रयोग गर्न सक्दैन भनेर त्यो उज्जैन राजाले आफ्नो रोग निको भएर पठाएको सिवी देशबाट बनाएको दोसल्लाहरूमध्ये पनि, लाखौँको दोसल्लाहरूमध्ये पनि एकदमै श्रेष्ठ, एकदमै राम्रो मुलायमको दोसल्ला चाहिँ जीवक वैद्यलाई दिन्छ। अनि त्यो जीवक वैद्यले के गर्थ्यो त भन्दा शासनको लागि भनेर उसले आफ्नो जग्गामा विहार पनि बनाइदिएको थियो है। आफ्नो आम्रवनमा बुद्ध सहित सङ्घको लागि भनेर शासनको लागि विहार बनाइदिएको थियो। अनि भगवान बुद्ध त्यही विहारमा आम्रवनमा बसिराख्नु भएको बेलामा जीवक वैद्यले त्यो दोसल्ला जुन राजाले पठाएको दोसल्ला छ, त्यो दोसल्ला आफूले प्राप्त गरेको दोसल्ला भगवान बुद्धलाई दान दिन जान्छ। अनि त्यो बेलामा भिक्षुहरूले पंसकुलको चीवर मात्रै उहाँहरूले ग्रहण गर्नुहुन्थ्यो। यदि कोही गृहस्थीले सिलाएर दियो भने ग्रहण गर्नुहुन्न थियो है। अनि भगवान बुद्धलाई यो ग्रहण गर्नको लागि, दोसल्ला ग्रहण गर्नको लागि जीवक वैद्यले प्रार्थना गर्दा भगवान बुद्धले बुद्ध भएको 20 वर्षपछि पंसकुल इच्छा हुनेले पंसकुल, नत्र भए गृहस्थीहरूले सिलाएर दिएको चीवर ग्रहण गर्न मिल्छ है भनेर अनुमति दिनुभएको थियो, जुन चाहिँ जीवक वैद्यले दोसल्ला दान गरेको भएर है। अनि जीवक वैद्यले प्रार्थना पनि गरेको हुन्छ। अनि त्यही अनुरूप जीवक वैद्यले भगवान बुद्धलाई दोसल्ला कपडा दान गर्नुहुन्छ, चीवर, अनि अन्य भिक्षुहरूलाई पनि चीवर दान दिनुहुन्छ। यसरी बुद्ध शासनमा उहाँले धेरै सङ्घको उपस्थान गर्नुहुन्थ्यो। त्यस्तै गरेर सङ्घको स्वास्थ्य राम्रो होस् भनेर उहाँहरूलाई खाइसकेपछि चङ्क्रमण गर्नको लागि, त्यस्तै गरी नुहाउनको लागि ठाउँ पनि बनाइदिनको लागि भगवान बुद्धलाई प्रार्थना गरे अनुरूप भगवान बुद्धले है आफ्नो सङ्घहरूको लागि चङ्क्रमण स्थल र त्यस्तै गरी नुहाउने स्थल पनि बनाउनको लागि अनुमति दिनुभएको थियो। यसरी शासनमा धेरैभन्दा धेरै उहाँले जीवक वैद्यले चाहिँ शासनिक कार्य गरेर आफू खुसी भएर आफ्नो कामप्रति प्रसन्न भएर बुद्ध धर्म सङ्घप्रति उसले अटल श्रद्धा राखेर उसले आफ्नो जीविका निर्वाह गरिरहेको थियो। अनि जाने अनि जुन दोसल्ला प्रदान गरिसकेपछि उहाँले भगवान बुद्धको उपदेश सुनेर ऊ श्रोतापन्न पनि भइसकेको थियो। ल साधु भन्नुहोस्, श्रोतापन्न भनेको मार्गफल प्राप्त गरेको व्यक्ति है। अनि श्रोतापन्न भइसकेपछि ऊ अपाय गतिमा जाँदैन। अनि श्रोतापन्न भइसकेपछि त झन् उसको श्रद्धा अटल भयो है, उसको श्रद्धा चाहिँ डगमगाएन। हाम्रो श्रद्धा कस्तो हुन्छ, समय समयमा डगमगाउँछ, यता जाउँ कि उता जाउँ हुन्छ है। तर जीवक वैद्यको चाहिँ त्यस्तो भएन। उसले बुद्धप्रति अटल श्रद्धा राखे, धर्मप्रति अटल श्रद्धा राखे, सङ्घप्रति अटल श्रद्धा राखे। त्यस्तै गरेर उसले राम्रोसँग शीलको पालना गर्ने, आर्य शील, अनि त्यस्तै गरेर उसले श्रद्धा राख्ने, अटल श्रद्धा राख्ने सङ्घप्रति, बुद्धप्रति। त्यस्तै गरेर उसले आर्य विमुक्तिको अभ्यास गरेर उसले आर्य विमुक्ति प्राप्त गर्न सके। त्यस कारणले भगवान बुद्धले आफ्नो भिक्षु सङ्घहरूको अगाडि जीवक वैद्यको प्रशंसा गर्नुभएको थियो। जीवक वैद्यमा छवटा गुण छ है भनेर त्यो छवटा गुण चाहिँ के के हो त? बुद्ध धर्म सङ्घप्रति अटल श्रद्धा तीनवटा भयो। अनि त्यस्तै गरेर उसको श्रद्धा अटल श्रद्धा भयो। सुरुमा चाहिँ बुद्ध धर्म सङ्घप्रतिको श्रद्धा, त्यसपछि चाहिँ उसको अटल श्रद्धा है, नडगमगाउने श्रद्धा, त्यस्तै आर्यशील र आर्य विमुक्ति भनेर छवटा गुणहरूको बारेमा जीवक वैद्यको प्रशंसा गर्नुभएको थियो भगवान बुद्धले। यसरी जीवक वैद्यले शासनको लागि धेरै गुण गरेको थियो। विहार बनाइदियो, चीवर दान दियो हैन, त्यस्तै गरेर बिरामीको उपचार गर्ने है। त्यस कारणले त्यो बेलामा कस्तो एउटा भनाइ थियो भन्दा, जसले जीवक वैद्यलाई भेट्छ ऊ त्यो रोगबाट चाहिँ मरण हुनु परेन अरे है। तर जो मृत्यु हुन लागेको व्यक्ति छ त्यो व्यक्तिले चाहिँ जीवक वैद्यलाई भेट हुन सक्दैन है। यस्तो भनाइ समेत पनि भइसकेको थियो। जीवक वैद्यलाई भेटेको व्यक्तिले त्यो रोगबाट कहिले पनि ऊ मरण गति चाहिँ उसको मरण गति चाहिँ त्यो रोगबाट हुँदैन थियो। त्यस्तै गरेर मर्न लागेको व्यक्तिले जीवक वैद्यलाई भेटै गर्न सक्दैन थियो अरे। त्यस्तो कथन चाहिँ त्यो समयमा थियो। त्यस कारणले जीवक वैद्य एउटा वैद्य मात्र नभइकन चाहिँ ऊ चाहिँ सर्वश्रेष्ठ है, एकदमै जान्ने, ऊ जस्तो वैद्य चाहिँ अहिलेसम्म कोही पनि थिएन। त्यो बेलादेखि अहिलेसम्म ऊ जस्तो वैद्य जान्ने कोही पनि छैन भनेर पनि ग्रन्थमा उल्लेख भइरहेको छ।